यस युवा नेत्र सेवाको 30औं वार्षिकोत्सव कार्यक्रममा आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। यस औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस सेवाका अध्यक्ष सिद्धार्थ रञ्जितजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोही बाहेक दीप प्रज्वलन गरेर।
अतिथि महानुभावहरू, यस युवा नेत्र सेवाका सम्पूर्ण सदस्य महानुभावहरू, युवा नेत्र सेवाको एक कप चिया दान अभियानका सम्पूर्ण आजीवन सदस्य, साधारण सदस्य र त्यसै गरी यस मानव सेवा आश्रमको तर्फबाट पाल्नुभएका सम्पूर्ण भोलिन्टियर भाइ बहिनीहरू वा साथीहरू, त्यसै गरी सम्पूर्ण बिरामी आमा बुवाहरू, जसलाई हिजो हामीले अपरेसन गरेका थियौँ, सर्जरी, मोतीबिन्दुको सर्जरी गरेका थियौँ। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, म रोशन राज महर्जन यस युवा नेत्र सेवाको महासचिवको तर्फबाट यहाँहरूलाई आजको यस कार्यक्रममा यस चिसो मौसममा यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँदै म हार्दिक स्वागत गर्न चाहन्छु। पनि हामीले विभिन्न एक दिवसीय निःशुल्क कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरू गर्दै मनाउँदै आइरहेका छौँ। र युवा नेत्र सेवाले चाहिँ वार्षिक रूपमा विशेष गरी 5वटा कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। पहिलो भनेको एक दिवसीय शिविर भयो, अनि विद्यालय नेत्र परीक्षण, त्यसै गरी मोतीबिन्दु शल्यक्रिया कार्यक्रम र अर्को प्राथमिक स्वास्थ्य शिक्षा, जुन चाहिँ हामी यहाँ भोलिन्टियर गर्ने साथीहरू, शिक्षक शिक्षिकाहरूलाई चाहिँ निःशुल्क ट्रेनिङ पनि सञ्चालन गर्दै आइरहेका छौँ। र आर्थिक सहयोगको रूपमा चाहिँ 2010देखि एक कप चिया दान अभियान भनेर पनि सञ्चालन गर्दै आएको। मेरो पर्सनल विचारमा के लाग्छ भन्दा हामीले जीवनमा चाहिँ के गर्यौँ त, आफ्नो जीवनभरि के गर्यौँ भनेर एकचोटि आँखा चिम्लेर सोच्नुपर्ने हुन्छ। किन भन्दा हामी मानव भएर जन्मेका छौँ। मानव भएर जन्मिसकेपछि यो आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि हामीले के गरेका छौँ भनेर सोच्नुपर्ने हुन्छ। यसको लागि चाहिँ युवा नेत्र एउटा सेवा, एउटा प्लेटफर्म तपाईँहरूको लागि छ भन्न चाहन्छु म। तपाईँहरूले आफूले गरे के सक्ने सहयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ विशुद्ध रूपमा यसरी नै आमा बुवाहरूको जसलाई सहयोग छ उहाँहरूको लागि चाहिँ हामी निरन्तर रूपमा उहाँहरूको लागि कामहरू सञ्चालन गर्दै आइरहेका छौँ र यहाँलाई सदैव स्वागत गर्न चाहन्छु यस कार्यमा। यति भन्दै आजको यस 30औं वार्षिकोत्सव कार्यक्रममा पुनः यहाँहरूलाई एकपटक स्वागत गर्न चाहन्छु र आजको यस हाम्रो छोटो कार्यक्रममा धेरै त हाम्रो कार्यक्रम छैन, एक दुईवटा मन्तव्य होला। अनि
नेत्र सेवाका अध्यक्ष अरू यहाँ रहनुभएका डाक्टर साहबहरू र यस संस्थालाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन छ। सुरेन्द्र ढकाल प्रतिष्ठानसँग यो युवा नेत्र सेवा आबद्ध छ। त्यो कारणले गर्दा हामी हरेक साल चाहिँ यस संस्थालाई सहयोग गर्दै आएका छौँ। यस संस्थाको जुन अपरेसन हुन्छ मोतीबिन्दुको बुढाबुढीहरूको लागि, त्यसको लागि हामीले हरेक वर्ष सहयोग गर्दै आएका छौँ र आज पनि यो अवसर पालेर यसपालि यो आर्थिक वर्षमा प्रतिष्ठानबाट चाहिँ यस युवा नेत्र सेवालाई जुन सहयोग दिने गरेका छौँ, 4जनाको लागि हामीले अपरेसनको लागि 30,000 रुपियाँ, म यो 30,000 रुपियाँको चेक चाहिँ अध्यक्ष सिद्धार्थ रञ्जितलाई हस्तान्तरण। शुभेच्छा छ। युवा नेत्र सेवाले यस्तै गरेर सहयोगी हातहरू बढाउँदै जाओस् र भोलिका दिनहरूमा जो असहाय वृद्ध वृद्धा छन्, जसले साधारण।
उपचार नपाएर आफ्नो आँखाको दृष्टि गुमाउनु परिरहेको छ, त्यस्ताहरूलाई सहयोग गर्ने जुन एउटा कार्यको सुरुवात भएको छ 30 वर्षदेखि, अहिले आउने 30-40 वर्ष पनि गइरहेकोस् र सधैँको लागि गइरहेकोस् भन्दै हामी सबैलाई आज यहाँ उपस्थित भएको सबैलाई आफूले सहयोग सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
आँखाको अपरेसन गरिरहनुभएका, कार्यक्रमका संयुक्त आयोजना गर्नुभएका, सहयोग गर्नुभएका सहरी गरिबहरूका लागि समाज सुख भन्ने संस्था छ, त्यस संस्थाबाट विजेश्वरी म्याडम हुनुहुन्छ। उहाँ विजेश्वरी म्याडमलाई म
तपाईँहरूले राख्न जान्नुहुन्न है, उहाँ बहिनीले राखेपछि त्यहाँ आश्रममा गएर उहाँले हेरेर राखिदिनुहुन्छ, त्यसैले उहाँलाई दिएँ है सबै।
एक पुष्ट सबैलाई वितरण गरिदिनु हुनलाई चाहिँ उहाँले भन्नुभएको छ। स्वयं आश्रममा का स्वयंसेवीहरूले उहाँहरूलाई चाहिँ औषधि धेरै पटक लगाउनु पर्ने हुन्छ।
उपस्थित भएका सम्पूर्ण हाम्रो त्यहाँ प्रमुख अतिथि तथा डाक्टर साहबहरू, डाक्टर अमिता साकी, डाक्टर दिपराशि, डाक्टर सूर्य गौतम, सूर्य प्रसाद ढकाल अध्यक्ष, सूर्य प्रसाद ढकालज्यू र यहाँ मगाएको डाक्टर वरिष्ठ संयुक्त डाक्टर रिता तथा हाम्रो डाक्टर बस्नुभएका हाम्रो विजेश्वर श्रेष्ठ तथा सम्पूर्ण यहाँ उपस्थित सज्जनवृन्दहरू र साथै यहाँ मानव सेवाका सदस्यहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। चिसो बेलामा पनि आउनुभयो, हाम्रो कार्यक्रम सफल पार्नुभएकोमा। अब मैले आजबाट 30 वर्ष मेरो यात्रा पुरा भयो। सायद धर्मस्थलीमा गाउँमा जुन गति चिसोको बेलामा पौष 1 गते चिसो नभनिकन त्यहाँ बगर बगरबाट हिँड्दै थिएँ र त्यहाँ 79 जना आँखाका बिरामीहरूलाई उपचार गरेर फर्केँ। र धर्मस्थली साह्रै राम्रो राम्रो ठाउँ, मनोरम दृश्य, मलाई आफै सफल भएँ र त्यहाँ एउटा मैले केही गर्ने विचार गरेर हुँदा हुँदा एउटा हिरा भेटियो, जुन रोशन राज महर्जन, उहाँले त्यहाँ ठाउँलाई अहिलेसम्म निरन्तर रूपमा सेवा गरी त्यहाँको सहयोग गरी अहिलेसम्म हाम्रो सचिवको रूपमा यहाँ युवा नेतृत्व सेवामा बसिरहेको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा। यस्तै गरी काठमाडौँको वरिपरि सबै ठाउँमा आजसम्म सफलताका साथ बिना विदेशीको सहायता बिना 30 वर्ष पालन गरी सफलता गरेको छु। र यसै क्रममा म सबैलाई धन्यवादको क्रममा अब म धेरै त भन्दिनँ, बोल्दिनँ, म धन्यवादको सबै धन्यवाद दिन्छु। विशेष अतिथिज्यूहरूको आफ्नो अमूल्य समय दिई कार्यक्रम सफल पार्नेमा विशेष धन्यवाद। आजको यस कार्यक्रम सफल पार्न आउनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद। र युवा सेवाको 30औं वार्षिक उत्सवमा लागि सुप सानेपा टिमबाट निःशुल्क आँखा शिविर मानव सेवा आश्रम स्तरीय सेवाको आयोजना गरी 101 जना निःशुल्क आँखा शिविर 7 जनालाई रु 730को दरले त्यस टिमको सदस्यहरूले डोनेसन दिनुभई यो मोतीबिन्दु शल्यक्रिया सफल पार्नुभएकोमा उहाँहरूलाई युवा नेतृत्व सेवाको तर्फबाट धेरै धेरै धन्यवाद। र युवा सेवाको आजीवन सदस्यता धेरै मान्छे सेवामा लाग्नुभएका एक विशिष्ट समाजसेवी भुजेश्वर श्रेष्ठजीलाई हार्दिक धन्यवाद। र ती सबैले ताली बजाई उहाँले सम्मान गरिदिनुहुन्छ। आज म त्यहाँ पुग्नलाई हाम्रो आजीवन सदस्य पनि हो, उहाँलाई त्यहाँ मानव सेवामा पहिलो पटक मलाई त्यहाँ पुर्याइदिनु भयो। र मानव सेवा एउटा संस्था, यस्तो संस्था देखेँ मैले, त्यहाँका मानव सेवा संस्थामा सबै व्यक्तिहरू र डिसिप्लिन, अनुशासन र सेवामा तन मन धनले सेवा दिए त्यो व्यक्तिहरूले काम गरेको देखेर म एकदमै खुसी भएर त्यहाँका व्यक्तिहरूले 7 जनालाई यहाँ निःशुल्क मोतीबिन्दु अपरेसन हाम्रो यो संस्थालाई घरधनी पूर्व जनरल श्रीमान सन्तोष कार्कीज्यूलाई पनि कार्यक्रमको लागि स्थान उपलब्ध गराउनुभएकोमा धन्यवाद। यस कार्यक्रमका मोतीबिन्दु शल्यक्रिया गरिएका बिरामीहरूलाई कालो चस्मा दिनुभएका अग्रवाल आउनुभएन होला, उहाँले चस्मा दिनुभएको थियो। साथै यो सम्पूर्ण हाम्रा उपस्थित व्यक्तिहरूलाई म मुरी मुरी धन्यवाद दिई म यो सभा विसर्जन गर्न चाहन्छु।
अब कार्यक्रम अगाडि सदस्यहरू, कार्य समितिका सदस्यहरू,
एकछिन सबैले यस्तो हात उठाउनु।
ल ल हात उठाउँ त, ल ल ठिक छ, ठिक छ, ल ल ल।